चिसेनी रातैमा।
रमाइलो गरौँ हर्ष मनाऊ येशूको जन्ममा।
रमाइलो गरौँ हर्ष मनाऊ येशूको जन्ममा।
जाडोको महिनामा चिसेनी रातैमा। हर्ष उमङ्ग छर्दै जाउँ, आनन्द र शान्ति फैलाउँदै जाउँ।
हर्ष उमङ्ग छर्दै जाउँ, आनन्द र शान्ति फैलाउँदै जाउँ।
स्वर्गलाई छोडी ल्याएको आशिष जाति जातिमा सुनाउँदै जाउँ। जाडोको महिनामा चिसेनी रातैमा। रमाइलो गरौँ हर्ष मनाऊ येशूको जन्ममा।
रमाइलो गरौँ हर्ष मनाऊ येशूको जन्ममा।
वियोग बिछोड भएकाहरूलाई येशूमा मिलाप गराउँदै जाउँ। वियोग बिछोड भएकाहरूलाई येशूमा मिलाप गराउँदै जाउँ।
रोग असाध्य परेकाहरूलाई येशूको चङ्गाई छर्दै जाउँ।
रोग असाध्य परेकाहरूलाई येशूको चङ्गाई छर्दै जाउँ।
स्वर्गको इच्छा यस धरतीमा पुरा गरेर देखाउँदै जाउँ।
जाडोको महिनामा चिसेनी रातैमा।
जाडोको महिनामा।
जाडोको महिनामा चिसेनी रातैमा रमाइलो गरौँ, हाँसौँ, खेलौँ, रमाऔँ, किनभने येशू ख्रिस्टको जन्म भएको छ। येशूको जन्मदिनमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन भन्न चाहन्छु। क्रिसमस नजिकै छ, अब केही दिन पछाडि बडा दिनको रमझम सुरु भइसकेको छ। मलाई लाग्छ धेरै चर्चेसहरूमा धेरै मानिसहरूले क्रिसमस मनाउन सुरु गरिसकेका छन् भने बडा दिन पनि एकदम नजिक छ। र मनका कुरा कार्यक्रमको सम्पूर्ण टिमको तर्फबाट र आजको कार्यक्रम प्रस्तोता म विजय सुब्बाको तर्फबाट यहाँहरू सबैजनालाई आजको विशेष कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन भन्न चाहन्छु। भने यतिखेर भने तपाईँले जाडोको महिनामा भने एकदमै मिठो गीत चाहिँ आदरणीय सर नवीन चन्द्र राईको आवाजमा सजिएको मिठो गीतको साथमा यहाँहरू सबैलाई आजको सोमबारको बसाइमा हार्दिक स्वागत तथा अभिवादन भन्न चाहन्छु। एकचोटि पुनः भने जतिजना श्रोताहरूमा पहिलोचोटि मनका कुरा कार्यक्रममा जोडिनु भएको छ यहाँहरूलाई पनि हार्दिक स्वागत तथा अभिवादन भन्न चाहन्छु। भने यतिखेर भने तपाईँले संसारभरिबाट एकैचोटि विस्वासका पाइला पेजबाट मनका कुरा कार्यक्रम सुनिराख्नु भएको छ भने प्रत्येक रात 9 देखि 10 बजे हामी आउने गर्दछौँ। श्रोता मित्र भने प्रत्येक रात सोमबार अनि मङ्गलबार चाहिँ बाइबलका कथाहरू, हृदयस्पर्शी कथाहरू, प्रेरणा दिने र जीवन दिने खालका कथाहरू म लिएर आउने गर्दछु। भने बुधबारको दिन चाहिँ कविता, गजल र मुक्तको साथमा राजु रेन काठमाडौँबाट तपाईँसँग जोडिरहनेछ भने बिहिबारको दिन तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। शुक्रबारको दिन म आफै आउनेछु र तपाईँहरूको सबै म्यासेजहरू पढ्नेछु, तपाईँले मन पराउनु भएका क्रिसमसका गीतहरू बजाउनेछौँ।
त्यति मात्र कहाँ हो र श्रोता मित्र, तपाईँले पठाउनु भएको सन्देशहरू हामी पढ्नेछौँ र तपाईँको आफन्त र तपाईँको मनपर्ने साथी र तपाईँका मानिस कहाँ तपाईँको सन्देशलाई हामी पुर्याउने कोसिस गर्नेछौँ भने शनिबारको दिन चाहिँ काठमाडौँबाट, सुन्दर सहर काठमाडौँबाट, चिसो ठाउँबाट तपाईँले प्रत्येक रात शनिबार अनमोल काजीको साथमा अत्यन्तै मिठो कार्यक्रम यहाँ लिएर आउनुहुनेछ र यहाँले चाहिँ प्रेरणादायक भनाइहरू, बाइबलका कतिवटा कथाहरू र जीवनसँग सम्बन्धित भनाइहरू लिएर आउनुहुनेछ र प्रत्येक रात तपाईँले चाहिँ सुन्न सक्नुहुनेछ। भने आइतबार हाम्रो कुनै पनि कार्यक्रम रहने छैन। आदर श्रोता मित्र, आज चाहिँ भने बाइबलको कथा सुन्ने दिन रहेको छ। यो क्रिसमसको मिठो गीतको साथमा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। आदर श्रोता मित्र, यदि तपाईँ पहिलोचोटि जोडिनु भएको छ भने कहाँबाट जोडिनु हुँदैछ? तपाईँले यदि प्रत्येक रात 9 देखि 10 बजी यो कार्यक्रम चाहिँ लाइभ सुन्न चाहनुहुन्छ भने तपाईँले हाम्रो पेज विश्वासका पाइलालाई लाइक अनि फलो गर्नुपर्ने हुन्छ र तपाईँले हाम्रो युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ विश्वासका पाइलाहरु भनेर तपाईँले युट्युबमा खोज्नुभयो भने हाम्रो कार्यक्रमहरू र हाम्रो अरू अरू किसिमका कार्यक्रम तपाईँले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। श्रोता मित्र, एकचोटि आजको कार्यक्रमको प्रस्तुता म विजय सुब्बाबाट स्वागत गर्न चाहन्छु र साथसाथै यतिखेर भने तपाईँ भारतको सिलिगुडीबाट यो आवाज सुनिराख्नु भएको छ। मनका कुरा कार्यक्रमको स्टुडियोबाट यतिखेर प्रत्यक्ष रूपमा तपाईँहरू सबैजना जोडिसक्नु भएको छ र यतिखेर भने अब केही क्षण पछाडि बाइबलको सुन्दर कथाहरू तपाईँको अगाडि ल्याउँदैछु म।
जाडोको महिनामा चिसेनी रातैमा।
आदर श्रोता मित्र, आज म जुन कथा तपाईँको अगाडि राख्दैछु नि, त्यो कथाले तपाईँको हृदयलाई पक्कै छुनेछ, तपाईँको लागि एउटा प्रेरणा दिनेछ, जीवनमा आशा दिनेछ, आशिष दिनेछ भनेर म विश्वास राख्दछु। त्यति मात्रै कहाँ हो र साथीहरू, आज चाहिँ नि अत्यन्तै अत्यन्तै मिठो कथा लिएर आएको छ। यो कथा कसलाई सुनाउन चाहनुहुन्छ? तपाईँको साथीहरू होला नि त। ओहो, आजको कथा त म फल्ला फल्लालाई फल्ला फल्ला फल्लालाई सुन्न पाएको भए कति रमाइलो हुन्थ्यो होला भन्ने तपाईँलाई लागेको छ भने तपाईँले छिटो छिटो इन्भाइट गर्नुहोला। अबको केही क्षणमा म आजको कथालाई सुरु गर्दैछु र आदर श्रोता मित्र, यहाँहरू सबै सबैलाई आजको विशेष कथा कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन भन्न चाहन्छु। र श्रोता मित्र, अब केही क्षण पछाडि एउटा अत्यन्तै मार्मिक बाइबलको कथालाई तपाईँको अगाडि ल्याउँदैछु अनि यो कथा चाहिँ एउटा बाबुको अनि एउटा छोराको रहेको छ। हुन त श्रोता मित्र, तपाईँको अगाडि मैले बाबुको कथा, बाबु र छोराको कथा धेरैपल्ट नभनेको होइन, भनेको हो। मैले विभिन्न किसिमको बाबु र छोराको कथा भनेको हो, तपाईँले मन पराउनु पनि भएको। तर आज जुन म कथा तपाईँको अगाडि ल्याउँदैछु नि, यो कथा भिन्न छ, भिन्नै कथा वस्तु छ, भिन्न प्रकारको सन्देश लुकेको कथा छ यो। आज तपाईँले यो कथा सुन्नुभयो भने नि मलाई लाग्छ तपाईँको जीवनमा तपाईँहरूको बाबु र छोराको सम्बन्ध बिग्रेको सम्बन्ध पनि सुध्रिन्छ। त्यति मात्रै कहाँ हो र श्रोता मित्र, आजको कथा सुनिसके पश्चात साँच्चै तपाईँहरूको सम्बन्ध प्रगाढ हुनेछ। आजको यो संसारमा बाबु र छोराको सम्बन्धहरू हामी त्यति बलियो दरिलो मिठास हामी देख्दैनौँ। धेरैपल्ट अस्ति मात्र मैले एउटा न्युज पेपरमा पढ्दै थिएँ, एकजना छोराले आफ्नो बाबुको हत्या गरेको, एकजना बाबुले पनि उसको छोराको हत्या गरेको सुन्दै थिएँ। अहिले सम्बन्ध बिग्रिरहेको संसार हो। एउटा यस्तो समाज हाम्रो अगाडि हामी देख्छौँ, यस्तो समाज अगाडि आउँदैछ जसको चाहिँ घर परिवारमा बाबु र छोराको सम्बन्ध राम्रो हुँदैन। म भन्ने गर्छु नि श्रोता मित्र, यो बाइबलको चाहिँ यस्तो एउटा कथा हो जसले तपाईँलाई कथा सुन्नको लागि मात्र रमाइलो र मजा आउँदैन, तर यो कथाभित्र तपाईँले अनेकौं अनेकौं मिठास कुराहरू पाउनुहुन्छ, अनेकौं अनेकौं तपाईँलाई जीवनमा चाहिने खालको कुराहरू तपाईँले पाउनुहुन्छ। यसैले आदरणीय श्रोता मित्र, अबको केही क्षण पछाडि एकजना बाबु अनि एकजना छोराको कथालाई म सुरु गर्दैछु। मलाई यो दुईजना बाबु अनि छोराको जुन कथा छ नि, अत्यन्तै मलाई मनपर्छ। यसै कारण पनि मनपर्छ, किन भन्दाखेरि यो बाबु जतिकै ईश्वरीय छ नि, ईश्वर भक्त छ नि, ईश्वरप्रतिको जुन आस्था छ उसको, ईश्वरप्रतिको जुन उसको भक्ति छ नि, विश्वास छ श्रोता मित्र, त्यत्तिकै भक्ति र विश्वास र आस्था उसको बाबुले विश्वास गरेको परमेश्वरप्रति म देख्दछु। श्रोता मित्र, अब केही क्षण पछाडि आजको कथालाई म सुरु गर्दैछु।
तपाईँ चाहनुहुन्छ तपाईँको साथीहरूलाई अझै पनि इन्भाइट गरेको, अझै पनि तपाईँ आफ्नो साथीहरूलाई यो कथामा जोड्न चाहनुहुन्छ भने म केही क्षण समय दिन चाहन्छु, केही सेकेन्ड म समय दिन चाहन्छु। त्यसको लागि चाहिँ तपाईँले आफ्नो साथीहरूलाई मेसेन्जर मार्फत हुन्छ कि कसरी तपाईँ सेयर गर्न सक्नुहुन्छ भने त्यति मात्र होइन, तपाईँले यो बाबु र छोराको कथा सुन्नको लागि तपाईँले आफ्नो साथीहरूको नाम कमेन्ट्स बक्समा लेख्नुहोला। सिधै तपाईँको साथीका आजको कार्यक्रमको इन्भिटेसन पुग्छ र यहाँ सोझै हामीसँग डाइरेक्ट हामीसँग जोडिन सक्नुहुन्छ। आदरणीय श्रोता मित्र, आजको यस मनको कुरा कार्यक्रममा म तपाईँलाई आज बाबु र कथाको छोराको कथा सुनाउँदैछु। क्रिसमस नजिक छ, एउटा क्रिसमसको उपहार पनि म आज समग्र बाबु अनि छोरालाई म दिन चाहन्छु। समग्र संसारभरि छरेर नेपाली भाषी, विशेष गरेर नेपाली भाषा बुझ्ने बाबा छोरालाई आजको कथा डेडिकेट गर्न चाहन्छु र क्रिसमसको यो सुन्दर उपहार सम्झे पनि हुन्छ तपाईँहरूले मनको कुरा कार्यक्रमको मार्फत। आदरणीय श्रोता मित्र, अब भने म बाइबलको कथालाई सुरु गर्दैछु। आदरणीय श्रोता मित्र, यहाँहरू सबैलाई आजको यस विशेष कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन भन्न चाहन्छु। अब भने म आजको विशेष कथालाई तपाईँहरूको अगाडि सुरु गर्न गइरहेको छु। म आशा गर्छु तपाईँहरू जतिजना जोडिनु भएको छ तपाईँहरू सबैलाई आजको विशेष कथामा स्वागत तथा अभिवादन भन्न चाहन्छु। र अब चाहिँ भने म आजको बाइबलको कथालाई सुरु गर्न लागेँ है त श्रोता मित्र। हुन त श्रोता मित्र, बाइबलमा विभिन्न प्रकारको कथाहरू हामी पाउँछौँ। बाइबल एउटा यस्तो पुस्तक हो जहाँ तपाईँले विभिन्न प्रकारको शिक्षा पाउनुहुन्छ। बाइबलले तपाईँलाई पाप क्षमाको विषयमा मात्रै शिक्षा दिँदैन, बाइबलले तपाईँलाई उद्धार अनि मुक्तिको कुरा मात्रै सिकाउँदैन, तर एउटा बाबु र छोराको सम्बन्ध र बाबु र छोराको ईश्वरप्रतिको भक्ति हैन, ईश्वरप्रतिको आस्था, विश्वास र भरोसाको कुराहरू मलाई लाग्छ आजको 21औं शताब्दीको बाबु र छोराले सिक्नुपर्छ जस्तो लाग्छ। मलाई यो कथामा यो दुईजना बाबु छोराको कथा यसै कारण मनपर्छ। दुईजनाको कन्भर्सेसन जुन चाहिँ छ नि साह्रै रमाइलो लाग्छ। अनि यो बाबु जुन चाहिँ छ परमेश्वरको बोलाहटलाई पाएर ऊ निक्लेको थियो। परमेश्वरले यो व्यक्तिलाई भन्छ, हेर त आफ्नो कुटुम्ब, तेरो आफ्नो बाबुको घरबाट त निक्लेर आइज, म तँलाई जुन देश देखाउँछु त्यो देशमा त जा। यो बाबु, यो व्यक्ति परमेश्वरप्रतिको आस्था र भरोसा कति ठुलो थियो भन्ने कुरा हामी देख्छौँ। परमेश्वरको बोलाहटलाई थाहा गरेर परमेश्वरको आवाज सुनेर ऊ चुप्पा लागेर बस्न सकेनन्। बाइबलले भन्छ तुरुन्तै ऊ त्यहाँबाट निक्लियो उसको श्रीमतीको साथमा। परमेश्वरले भन्नुभएको थियो, हेर म तिमीलाई सारा जातिको पिता बनाउँछु। कस्तो मिठो कुरा छ श्रोता मित्र, तिमीलाई म सारा जातिको पिता बनाउँछु। मलाई एउटा कुरा यहाँनिर जोड्न मन लागेको कुरा के भने नि, म जोडिहाल्न चाहन्छु यता श्रोता मित्र। तपाईँलाई थाहा छ, जुन परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ नि, जुन प्रतिज्ञाको साथमा बोलाउनु भएको छ नि, त्यो परमेश्वर आज पनि जिउँदो हुनुहुन्छ, आज पनि जीवित हुनुहुन्छ, आज पनि त्यो परमेश्वर जिउँदो हुनुहुन्छ। त्यो परमेश्वरले जब बोलाउनुहुन्छ एउटा प्रतिज्ञाको साथमा बोलाउनुहुन्छ तपाईँलाई।
श्रोता मित्र, यतिखेर तपाईँले मलाई सुनिराख्नु भएको छ। परमेश्वरले भन्नुभयो, म तिमीलाई सारा जातिको पिता बनाउँछु। यो व्यक्तिको जीवनमा पिता बन्ने सपना त्यति सजिलो पुरा भएन। परमेश्वरले बोलाउनु भएको धेरै वर्षको समयसम्म पनि उनीहरूको सन्तान भएन, उनीहरूको नानी भएन, सन्तानविहीन परमेश्वरले बोलाउनु भएको कुरामा विश्वास योग्यताको साथमा अघि बढे। परमेश्वरको घरमा नि श्रोता मित्र, मैले अस्ति पनि भन्दै थिएँ, जो परमेश्वरको दरबारको अगाडि आउँछ कोही पनि रित्तो हात फर्किँदैन। उसको झोली परमेश्वरले भर्नुहुन्छ। परमेश्वरले तपाईँको हरेक इच्छालाई पुरा गर्नुहुन्छ। जब यो व्यक्तिलाई परमेश्वरले बोलाउनु भयो, लामो समयसम्म यिनीहरूको नानी थिएनन्, सन्तानविहीन। परमेश्वरको आवाजलाई सुनेर निरन्तर अगाडि बढिरहे, निरन्तर अगाडि बढिरहे, लक्ष्यमा अगाडि बढिरहे। मलाई यो बाबुको परमेश्वरप्रतिको विश्वास, परमेश्वरप्रतिको आस्थालाई ताली बजाउनु मनपर्छ, स्यालुट गर्नु मनपर्छ। श्रोता मित्र, जीवनको कति गाह्रो परिस्थितिमा पनि उसलाई बोलाउनु हुने परमेश्वरको बाटो हेर्न छोडेनन् उसले। जीवनको कति डरलाग्दो उतार चढाउमा पनि उसले आफ्नो दृष्टि उसलाई बोलाउनु हुने परमेश्वरप्रति राखे। आदरणीय श्रोता मित्र, हुन त हामी मानिस हौँ, हाम्रो जीवनमा कति धेरै परिस्थिति, कति धेरै उतार चढाव आउँछ, कति धेरै कष्ट जीवनबाट हामी जान्छौँ। अब्राहम पनि आफ्नो जीवनको यात्रामा धेरैपल्ट थाकेको व्यक्ति म देख्छु। उसको कथालाई पढ्दाखेरि मैले नाम भने, बाइबल पढ्ने श्रोतालाई थाहा भयो कसको कथा भन्दैछु। हजुर श्रोता मित्र, आज मैले अब्राहमको कुरा गर्दैछु, जो विश्वासका पिता थिए, जसले परमेश्वरमा भरोसा राखेका थिए, जो सारा जातिका पिता भनेर परमेश्वरले बोलाउनु भएको थियो। उसको जीवनको यात्रा त्यति सजिलो थिएन, त्यति सजिलो थिएन श्रोता मित्र। उसको खुट्टाहरू लरबराए, नलरबराएको चाहिँ होइन, पक्कै पनि लरबराएको थियो उसको खुट्टाहरू। उसको खुट्टाहरू जीवनको यस्तो परिस्थितिमा पुग्यो जहाँ उसले आफ्नो विश्वासलाई डगमगाउने अवस्थामा नपुगेको चाहिँ होइन, पुगेको नै हो। हाम्रो हिँडाइ, हाम्रो जीवनको भोगाई, हाम्रो जीवनको उकाली ओह्रालीको यात्रामा पनि मलाई लाग्छ कोही समय हाम्रो खुट्टाहरू लरबराउँछन्। परिवारको जिम्मेवारी एकपट्टि हुन्छ, होइन र श्रोता मित्र? हामी बाबुहरूको कति ठुलो जिम्मेवारी हुन्छ, कति ठुलो भूमिका हुन्छ परिवारप्रति। परिवारको जिम्मेवारी, परिवारलाई रेखदेख गर्ने जिम्मेवारी, नानीहरूलाई परिवारलाई खुवाउने पिलाउने, राम्रो स्कुल लाउने एउटा बुबाको जिम्मेवारी हुन्छ। अनि त्यो बुबा रात दिन खट्छ, रात दिन उसले मेहनत गर्छ, उसले रात दिन त्यसमाथि काम गर्छ। अब्राहमको जीवनमा पनि यही भएको थियो। एकातिर परमेश्वरको प्रतिज्ञालाई विश्वास र भरोसाको साथमा ऊ आफ्नो देश र कुटुम्ब, आफ्नो देश, बाबुको देश, आफ्नो घर छोडेर निक्लेको थियो, बाबुको घर छोडेर। अर्कोपट्टि हेर्दा हेर्दै बुढेसकाल लागिसकेको छ, नानी भएको छैन, तर परमेश्वरले भन्नुभएको छ म तँलाई सन्तान दिनेछु। ओहो श्रोता मित्र, जीवनको यस्तो ठाउँमा आइपुग्यो नि, के गर्ने गर्ने, कता जाने जाने, कुन कुन बाटो, कुन मोडलाई, कुन मोडबाट कहाँ, कुन मोडबाट कुन यात्रा, कुन गल्लीतिर जानुपर्ने, कुन यात्रा गर्नुपर्ने हो। जीवनको कस्तो ठाउँमा आइपुग्यो अब्राहम। तर पनि बाइबलमा लेखेको छ अब्राहमले परमेश्वरको बाटो हेर्न छोडेनन् र अब्राहमले परमेश्वरप्रतिको भरोसालाई अलिकति पनि कम गरेनन्। मलाई लाग्छ यो कथा आज सकिँदैन, भोलि पनि मैले तपाईँहरूको अगाडि निरन्तर लानुपर्छ। बाबु र छोराको कथाभित्र त आइसकेकै छैन श्रोता मित्र, बाबुको कुरा गरौँ न एकैछिन त, होइन?
बाबु र छोराको सम्बन्धको कुरा गर्नुभन्दा अगाडि मलाई बाबुको कुरा गर्नु मन लागेको छ। जतिजना बाबुहरू यतिखेर मनको कुरा कार्यक्रम सुनिराख्नु भएको छ, यहाँहरू सबै ती तमाम बाबुहरूलाई जसले अब्राहमको विश्वास जस्तै लिएर अगाडि हिँड्ने सम्पूर्ण बाबुहरूलाई यतिखेर म यतिखेर सम्झन चाहन्छु। हुन त कतिजनाले आफ्नो बाबु गुमाउनु भएको होला, पृथ्वीमा तपाईँको छैन। तपाईँले आफ्नो बाबुलाई यतिखेर बाबु बाबुको कुरा गर्दै गर्दा पक्कै पनि मिस गरिराख्नु भएको छ। पितालाई, आफ्नो पितालाई मिस गरिराख्नु भएको छ, याद गरिराख्नु भएको छ। पक्कै पनि मलाई थाहा छ, हामी भावनात्मक प्राणी हौँ अनि हामी कुनै पनि आफ्नो बाबुसँग सम्बन्धित कुरा सुन्छौँ भने जहिले पनि हामी भावनामा हामी बग्छौँ अनि भावनाभित्र डुब्छौँ हामी। तर यो बाबु, यो अब्राहम बाबु, कति ती महान बाबु, जीवनको कस्तो परिस्थितिमा पनि उसले परमेश्वरमा भरोसा राखे। धन्य तिमी बाबु जसले जीवनको कठोर परिश्रम र परिस्थितिमा पनि तिमीले आफ्नो परिवारको रक्षा गर्यौ। धन्य ती तमाम बाबुहरूलाई म यतिखेर सेल्युट गर्न चाहन्छु, सम्झन्छु, जसले जीवनको गाह्रो परिस्थितिमा पनि ईश्वरप्रतिको भक्तिलाई अडाएर राखे। जीवनको कठोर र अभावमा पनि, जीवनको गाह्रो परिस्थितिमा पनि ती बाबुले ईश्वरप्रतिको आस्थालाई कमी बनाएनन्। श्रोता मित्र, तपाईँ बाबुहरू हुनुहुन्छ यहाँनिर। बाबु, धेरैजना बाबुहरूले सुनिराख्नु भएको छ, धेरै आमाहरू मनको कुरा कार्यक्रम सुनिनुहुन्छ। बाबुहरूको सङ्ख्याभन्दा आमाहरूको सङ्ख्या मनको कुरा कार्यक्रममा धेरै छ। तर आज बाबुहरू पनि धेरैजना जोडिनु भएको छ। यदि तपाईँ श्रीमान श्रीमती, घरमा बाबु छोरा तपाईँ सुनिराख्नु भएको छ भने सुनिरहनुहोला, मनको कुरा कार्यक्रममा रहिरहनुहोला, जोडिरहनुहोला, कार्यक्रममा सेयर गर्दै गर्नुहोला, कार्यक्रमलाई भने साथीलाई इन्भाइट गर्दै गर्नुहोला। म बाबु र छोराको कथालाई निरन्तरता दिनेछु। तर त्योभन्दा अगाडि एउटा मिठो गीत तपाईँको अगाडि राख्न चाहन्छु। क्रिसमसको गीत रहेको छ, अत्यन्तै सुन्दर गीत छ, मलाई मनपर्छ यो गीत, मैले धेरैपल्ट सुनेको छु। यो चाहिँ हेमकुमार सामसुहाङ राई अफिसियल च्यानलबाट लिएको छु। क्रिसमस गस्पल सङ छ, म तपाईँको अगाडि राख्न चाहन्छु, इन्जोय गर्नुहोला। र यो गीत साह्रै मजाको छ, तपाईँले गएर कार्यक्रमलाई जसरी लाइक र फलो सब्सक्राइब गर्नुहुन्छ त्यसरी नै गर्नुहोला यसलाई पनि। र यतिखेर भने यो मिठो गीत तपाईँको अगाडि राख्न चाहन्छु, धन्य त्यो रात, अति नै मिठो गीत। त्यस पछाडि फेरि बाबु र छोराको कथामा पुनः फर्केर आउँछु। कार्यक्रममा तपाईँको साथीलाई बोलाउँदै गर्नुहोला है त, इन्भाइट गर्दै गर्नुहोला।
धन्य छ त्यो रात जहाँ ईश्वर अनि मान्छेको भेट हुने पाल टाँगिएको छ, जहाँ हर दोषी मान्छेलाई क्षमाको बाटो छ। विश्वास गरी फर्कियाऊ, येशूमा जीवन छ। विश्वास गरी फर्कियाऊ, उनमा अनन्त जीवन छ।
येशूमा जीवन छ। विश्वास गरी फर्किआऊ, उनमा अनन्त जीवन छ। धन्य छ त्यो रात जहाँ ईश्वर अनि मान्छेको भेट हुने पाल टाँगिएको छ, जहाँ हर दोषी मान्छेलाई क्षमाको बाटो छ। विश्वास गरी फर्किआऊ, येशूमा जीवन छ। विश्वास गरी
अब्राहम बाबु, तिम्रो विश्वास कति महान,
उनमा अनन्त जीवन,
परमेश्वरले तिमीलाई कति ठुलो विश्वास गर्नुभयो।
उनमा अनन्त जीवन छ।
अब्राहम बाबु, तिम्रो जीवनको अनेकौं कष्टमा पनि तिमीले कसरी परमेश्वरमा भरोसा राख्न सक्यौ? मलाई प्रश्न गर्न मन लाग्यो। यदि तिमीलाई मैले मेरो छेउमै भएको भए तिमीलाई म सयौं प्रश्नहरू तिम्रो अगाडि राख्ने थिएँ। सबैभन्दा पहिलो प्रश्न म यसरी भन्ने थिएँ, परमेश्वरको आवाज मात्रै सुनेर पनि वृद्ध अवस्थासम्म नानी नहुँदा पनि त्यो भरोसा किन टुटाएनौ तिमीले? तिमीभित्र यस्तो के कुरा थियो जसले परमेश्वरमा भरोसा राख्न, परमेश्वरमा दृढ आशा राख्न मद्दत गर्यो? हुन त श्रोता मित्र, तपाईँ भए पनि यस्तै प्रश्नहरू अब्राहमलाई गर्नुहुन्थ्यो होला। के अब्राहम नरोएको रात थियो र? के अब्राहम निराशा नभएको हो र? पक्कै भएको हो नि। के अब्राहम जीवनको सबै कष्टहरूमा डराएको थिएनन् र? पक्कै पनि थियो नि। के उसको जीवनमा परीक्षा र समस्या कष्ट नआएको हो र? आएको हो नि श्रोता मित्र। तर पनि अब्राहम परमेश्वरप्रतिको आस्था र भरोसा जुन थियो उसलाई कहिले पनि कमी हुन दिएन। बाइबलले बताउँछ परमेश्वरले साँच्चै एक दिन अब्राहमलाई सम्झनु भयो, अब्राहमलाई बिर्सनु भएको थिएन। परमेश्वरले मलाई बिर्सनु भयो कि क्या हो? परमेश्वरले भन्नुभएको थियो म त तिमीलाई त संसार सारा जातिको पिता बनाउँछु भन्नुभएको थियो, तर मेरो त अहिले वृद्ध अवस्था पुगिसक्यो, म त अब 90 वर्ष पुग्न लागेको छु, मेरो नानी छैन। कतै मैले फेरि आफ्नो सोच र हाम्रो मैले बाटो परिवर्तन पो गर्नुपर्छ कि भन्ने ठाउँमा अब्राहम मानिस भएकोले गर्दा नपुगेको चाहिँ होइन आदरणीय श्रोता मित्र, पुगेकै हो। वृद्ध अवस्था हुन लागेको थियो। हेर्दा हेर्दै उसको श्रीमती जो कलकलाउँदो जवानी उमेरमा, युवा अवस्थामा, युवा उमेरमा युवती थिइन् उनी, त्यो अवस्थामा निक्लेको परमेश्वरले म तिमीलाई सन्तान दिन्छु, आशिष दिन्छु भनेर निक्लेको कति वर्ष भइसक्दा पनि हेर्दा हेर्दै साराको अनुहारहरू चाउरी पर्न थालेको थियो। उसको अनुहारहरूमा चाउरी पर्न लागेको थियो। बिस्तारै उसको सुन्दरता घट्दै थियो, ढल्दै थियो, सुन्दरता हराउँदै थियो। खोइ त परमेश्वरले सन्तान दिनुभएको हो, खोइ त परमेश्वरले मलाई मेरो कोख भरिदिनु भएको। परमेश्वर कहाँ हुनुहुन्छ र? कहाँ हुनुहुन्छ? मलाई एउटा पुस्तकको याद आयो, हाम्रो आदरणीय लाजु तुलुङ दाईले लेख्नु भएको त्यो पुस्तक मैले लगभग धेरैचोटि पढेको छु, कम्तीमा पनि 15 चोटिभन्दा कम्ती चाहिँ पढेको छु, धेरै पढेको छु। उहाँले एउटा पुस्तक लेख्नु भएको छ, निकै वर्ष अगाडि लेख्नु भएको। त्यो पुस्तकको शीर्षक चाहिँ यस्तो छ, परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु। साह्रै मनपर्छ त्यो किताब, परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु। आदरणीय श्रोता मित्र, त्यो पुस्तक पढ्नुभयो भने तपाईँले परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु भन्ने तपाईँले पढ्नुभयो भने तपाईँको जीवनको धेरै प्रश्नको उत्तर त्यहाँ पाउनुहुन्छ तपाईँले। मलाई साह्रै मनपर्छ त्यो पुस्तकले दिन खोजेको सन्देश यति मिठो छ। जब तपाईँ दुःखमा हुनुहुन्छ नि, तपाईँ कष्टमा हुनुहुन्छ, तपाईँ परिवारको एकजना बाबा हुनुहुन्छ, परिवारलाई पाल्नुपर्ने, यो कोभिड-19 ले गर्दाखेरि आफ्नो नोकरी आफ्नो काम सबै गुमाएको बेलामा घरमा नानीहरूको फिस आइरहेको छ होइन, स्कुलले फोन गरिरहेको छ फिस दिनु होला भनिरहेको छ, स्कुलको फिस तिर्नुपर्छ, स्कुल नानीहरू लागेको छ फिस दिने अवस्थाहरू छ अहिले। कस्तो साह्रो अवस्थामा हामी पुग्छौँ होइन, कस्तो साह्रो अवस्थामा पुग्छौँ नि। तर एउटा कुरा याद गर्नुहोला, परमेश्वरले तपाईँलाई बिर्सनु भएको छैन। तपाईँलाई बनाउनु हुने सृष्टिकर्ता ईश्वरले तपाईँलाई भुल्नु भएको छैन। अब्राहमलाई नै परमेश्वरले भुल्नु भएको थिएन। अब्राहमसँग गर्नुभएको करार छ नि, यो शब्द साह्रै मिठो छ श्रोता मित्र। अब्राहमसँग जुन गर्नुभएको करार छ नि, त्यो करारलाई सृष्टिकर्ता परमेश्वरले कहिले पनि भुल्नु भएको थिएन। त्यो वृद्ध अवस्थामा पनि परमेश्वरले सम्झनुभयो अब्राहम अनि सारालाई। प्रभुलाई महिमा होस्। त्यो वृद्ध अवस्थामा, त्यो बेलामा अनुहार चौरी परिसकेर अब ऊ गर्भधारण गर्न पनि असम्भव भएको अवस्थामा पुग्दा परमेश्वरले अब्राहम र सारालाई सम्झनुभयो। परमेश्वरले अब्राहम र सारालाई सम्झनुभयो, भुल्नु भएको थिएन। अब त नानी हुन्छ भन्ने एउटा सम्भावना हुन्छ नि एउटा स्त्रीमा, त्यो थिएन, किनभने उसको उमेर ढल्किसकेको थियो। साराको उमेर, सारा त निकै वृद्ध भइसकेको थियो, सारा त निकै वृद्ध अवस्थामा पुगिसकेको थिए। नानी कहाँ हुन्छ र, अब त आशा छैन। तर पनि परमेश्वरले आफ्नो प्रतिज्ञा भुल्नु भएको थिएन। अब्राहम अनि सारासँग गर्नुभएको प्रतिज्ञा कहिले पनि भुल्नु भएको थिएन। हाम्रो जीवनमा पनि यस्तै हुन्छ। परमेश्वरले मलाई प्रतिज्ञा गर्नुभएको परमेश्वरले सायद भुल्नुभयो होला, सायद अब परमेश्वर हुनुहुन्न होला, यति नै होला, जीवन यति नै छ, जिन्दगी के छ र जिदिन्छु भनेर हामी जसोतसो जीवन जिराखेको हुन्छौँ होला। नो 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 श्रोता मित्र, होइन त्यस्तो। परमेश्वरले तपाईँलाई जुन परमेश्वरले बोलाउनु भयो नि, जुन परमेश्वरले तपाईँलाई प्रतिज्ञाको साथमा करार बाँधेर जुन परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ नि, त्यो परमेश्वरले कहिले पनि भुल्नु भएको छैन तपाईँलाई। त्यो परमेश्वरले तपाईँलाई कहिले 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 भुल्नु भएको छैन नि, कहिले पनि भुल्नु पनि हुँदैन उहाँले। सायद तपाईँ एउटा परिवारको बाबु भएको कारणले गर्दा तपाईँसँग यतिखेर च्यालेन्जेसहरू छ, जीवनमा कति धेरै जिम्मेवारी छ, तपाईँलाई साह्रो परेको होला। तपाईँको गाह्रो परिस्थितिमा परमेश्वर हुनुहुन्छ। बाइबलले के भन्छ भने नि, साह्रै मनपर्ने, साह्रै मलाई चाहिँ यति यति धेरै यति धेरै यो कथाको यो ठाउँलाई मनपर्छ। परमेश्वरले अब्राहमलाई सम्झनु भयो अनि वृद्ध अवस्थामा परमेश्वरले अब्राहम अनि सारालाई आशिष दिनुभयो। अनि बाइबलले भन्छ सारा गर्भवती भयो भन्छ। वाउ, सारा गर्भवती भइन्। अत्यन्तै अत्यन्तै खुसीको कुरा, अब्राहमको लागि अत्यन्तै रमाइलो कुरा, साराको लागि अत्यन्तै धेरै वर्षदेखि पर्खेको कुरा। परमेश्वरले साराको कोखलाई आशिष दिनुभयो, साराको गर्भलाई सम्झनुभयो, साराको गर्भलाई आशिष गर्नुभयो र ऊ गर्भवती भई। आमेन भनौँ न हामी सबैजनाले। श्रोता मित्र, तपाईँ जतिजना यतिखेर मनका कुरा कार्यक्रममा तपाईँ जोडिराख्नु भएको छ, म तपाईँहरूसँग बोल्दैछु। तपाईँ जतिजना आउने जाने क्रम जारी छ नि, तपाईँ बसिरहनु होला। हुनसक्छ तपाईँलाई आजको एउटा शब्दले तपाईँको जीवनलाई ठुलो बदलाव र ठुलो फेरबदल तपाईँको जीवनमा ल्याउन सक्छ। हुनसक्छ आज मैले बोल्दै गरेको शब्दहरूले तपाईँको जीवनमा आशिष खोल्नुहुन्छ परमेश्वरले। सायद तपाईँको जीवनमा परमेश्वरले ठुलो आशिष ल्याउन चाहनुभएको छ आज कथाद्वारा। मलाई यस्तो लाग्दैछ श्रोता मित्र, परमेश्वरले साराको गर्भलाई आशिष दिनुभयो। आमेन। परमेश्वरले साराको गर्भलाई आशिष दिनुभयो। कति खुसी थियो होला त्यो रात जब सारा गर्भवती भइन्। कति आनन्द थियो होला त्यो रात जब सारा गर्भवती भइन्। अब्राहम र सारालाई परमेश्वरले आफ्नो बाबुको घरबाट निकाल्दा त युवा युवती थिए, मस्त जवान थिए, भर्खरको कलकलाउँदो, भर्खरै विवाह गरेको त्यो प्रगाढ माया र प्रेममा उनीहरू निक्लेका थिए। तर अब फेरि अर्को खुसी उनीहरूको परिवारभित्र आउँदैछ। त्यो खुसी चाहिँ सारा गर्भवती भएको छ। सारा गर्भवती भएर कति हाँसी होला। पहिला परमेश्वरले बोलाउनु हुँदा खुसीसँग निक्लँदा उनीहरूको अनुहार चाउरी पर्दैन थियो। अब सारा हाँस्दाखेरि उसको अनुहार चाउरी परिसकेको छ। हाँस्दा पनि अब्राहमले साराको अनुहार निकै चाउरी परिसकेको देख्छ। साराले आफ्नो पतिको अब्राहमको अनुहार देख्दा पनि गर्भवती भएन भनेर उसले त्यो खुसीको कुरा आफ्नो पति अब्राहमलाई सुनाउँदा अब्राहम हाँस्दा उसको अनुहारहरू चाउरी परिसकेको थियो। चाउरी परे त के भयो, हाँस्दा सबै अनुहार चाउरी परे त के भयो, वृद्धावस्था पुगे त के भयो? परमेश्वरले अब्राहमसँग गर्नुभएको प्रतिज्ञालाई सम्झनुभयो र सारा गर्भवती भइन्। श्रोता मित्र, तपाईँले सोच्नुभएको होला म वृद्ध भएँ, अब मैले केही गर्न सक्दिनँ, न त मेरो छोराछोरी राम्रो पढाउन सकेँ, न त मेरो परिवारको लागि राम्रो स्कुल नानीहरूको लागि पढाउन सकेँ, न त राम्रो घर बनाइदिन सकेँ, न त यिनीहरूलाई मैले भनेको जस्तो नखुवाउन सकेँ, पिलाउन सकेँ भनेर धेरै बाबाहरू यतिखेर तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ होला। परमेश्वरले नै तपाईँको मुहारमा यतिखेर मुस्कान ल्याउन चाहनुहुन्छ। मुस्कान चाहिँ नि श्रोता मित्र, पैसाले त निन्द्रा किन्न सकिँदैन नि, पैसाले मुस्कान किन्न सकिँदैन। मुस्कान, खुसी केवल सृष्टिकर्ता परमेश्वरले मात्रै दिनुहुन्छ। तपाईँको मुहारमा मुस्कान र आनन्द र खुसी चाहिँ केवल परमेश्वरले मात्र ल्याउन सक्नुहुन्छ। यतिखेर धेरै बाबाहरू आँखाभरि आँसु पारेर मनका कुरा कार्यक्रममा जोडिनु भएको छ। जीवनमा हरेस खाएर हताश भएर, जीवनमा कष्टबाट गएर, हुनसक्छ तपाईँ बिमार होला, तपाईँ घरको बाबु हुनुहुन्छ, तपाईँ घरको बाबु बिमार भएको कारणले गर्दा कसले मेरो छोराछोरी पाल्छ, कसले मेरो श्रीमती पाल्छ भनेर तपाईँ यस्तो अवस्थाबाट जानुहुँदैछ भने नि म तपाईँलाई भन्छु, जुन परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गरेर त्यो प्रतिज्ञा पुरा गर्नुभयो नि, त्यो परमेश्वरले तपाईँको पनि हरेक इच्छा र चाहनालाई पुरा गर्न सक्नुहुन्छ। त्यो परमेश्वरले तपाईँलाई सम्झनुहुन्छ। यतिखेर मनका कुरा कार्यक्रम मार्फत नि परमेश्वरले तपाईँलाई सम्झनु हुँदैछ। बाबु छोराको कथा भन्छु भनेर मैले भनेको थिएँ। बाबुको कुरा नगरी छोराको कथा कसरी भन्नु र श्रोता मित्र? बाबु र छोराको छुट्टै कथा नभनिकन बाबु र छोराको प्रगाढ कथा कसरी भन्नु र श्रोता मित्र? यसैले मलाई लाग्छ भोलि पनि यो कथालाई म तपाईँको अगाडि निरन्तरता दिनेछु। भोलि पनि म तपाईँहरूलाई यो कथाबाट अझै धेरै धेरै कुराहरू, प्रेरणादायक कुराहरू म भन्नेछु। मलाई लाग्छ तपाईँहरूले धेरै आशिष पाउनुहुनेछ। यो मनका कुरा कार्यक्रम, यो सानो प्रयासले तपाईँको अन्धकारमय अगाडि देखेको जीवनहरू तपाईँको मुहारमा मुस्कान आउन सक्छ। कमसेकम मनको कुरा कार्यक्रमले तपाईँलाई एउटा मुस्कान दिन सक्यो भने मलाई लाग्छ मनका कुरा कार्यक्रमको लक्ष्य पुरा भयो जस्तो लाग्छ मलाई। कमसेकम एउटा आमाको मुहारमा मुस्कान ल्याउन सके, कमसेकम एउटा बुबाको मुहारमा मुस्कान ल्याउन सके, कमसेकम एउटा छोरा एउटा छोरीको मुहारमा मुस्कान ल्याउन सके र परिवारमा एउटा एक किसिमको आनन्द खुसीको वातावरण सृजना गर्न सके भने मलाई लाग्छ कार्यक्रम सफल भयो जस्तो लाग्छ मलाई। श्रोता मित्र, तपाईँ बाबुहरूसँग आज म कुरा गर्न चाहँदैछु। आमाको कथा र आमाको कुराहरू पनि धेरैपल्ट सुन्यौँ। सासू र बुहारीको कथा पनि हामीले सुन्दै आयौँ बाइबलमा। आज मनका कुरा कार्यक्रममा मैले विभिन्न प्रकारका कथाहरू ल्याउँदै थिएँ, तर आज अब्राहमको कथालाई मैले ल्याएको छु। अब्राहम कति महान बुबा हुन्, जसले जीवनमा परिस्थिति आउँदा पनि उसले परमेश्वरप्रतिको भरोसालाई दृढ राखे। परमेश्वरले दिनुभयो, खुसी भयो। ओहो, 3 महिना भयो, 4 महिना भयो, साराको पेट देखिन थालेको छ।
किनभने पेटभित्र परमेश्वरले दिनुभएको एउटा ईश्वरीय वरदान, एउटा आशिष त्यो पेटभित्र बढ्दैछ। सारा अनि अब्राहम उनीहरूको वृद्ध अवस्थामा उनीहरूको दाँत पनि फुक्लिँदै थियो। दाँत बिनाको मुस्कान एकअर्कामा छर्दै कति खुसीसँग उनीहरू बसिरहेका थिए, किनभने साराको गर्भभित्र परमेश्वरको आशिष, परमेश्वरको प्रतिज्ञाको नानी बढ्दै थियो। साराको कोखभित्र परमेश्वरले प्रतिज्ञा गर्नुभएको एउटा नानी बढ्दै थियो। साराको कोखभित्र परमेश्वरले गर्नुभएको त्यो प्रतिज्ञा करारको नानी हुर्कँदै थियो, बढ्दै थियो। कति खुसी छन् तिनीहरू। तिमी घरमै बस है, कतै जानु पर्दैन, म सबै काम गर्छु भनेर अब्राहमले ऊभित्र भएको खुसीहरू सारालाई पोख्दै थिए। तिमी नजानु है यताउता, तिमी लड्छौ भरै, लड्यो भने समस्या हुन्छ, तिमी राम्रोसँग बस है, तिमी यहीँ बस, तिमी केही काम गर्नु पर्दैन, काम गर्ने सबै छ है, नोकर नोकरानीहरू घरमा छ, प्रश्न तिमी घरमै बस, तिमी लड्छौ समस्या हुन्छ, घरमै बस। बुढो भएको अनुहारले वृद्ध भइसकेकी साराको मुहारमा मुस्कान ल्याउन खोज्दै यी शब्दहरूले पक्कै पनि सारालाई सान्त्वना दिने कोसिस गरेकी थिए। आफूभित्र भएको, अब्राहमभित्र भएको मायालाई देखाउन चाहेकी थिए जस्तो लाग्छ मलाई। आदरणीय श्रोता मित्र, कति खुसी थिए दुवैजना, किनभने परमेश्वरले करार गर्नुभएको नानी पेटभित्र बढ्दै थियो। आज म तपाईँलाई एउटा कुरा के भन्छु भने नि, परमेश्वरले तपाईँको जीवनमा यस्तो खुसी ल्याउनुहुन्छ, सायद तपाईँको रुपियाँ पैसाले त्यो खुसी दिन सक्दैन। तपाईँको धन, तपाईँको दौलत, तपाईँले कमाउँदै गरेको कुराले सायद तपाईँलाई आजसम्म खुसी दिएको छैन। तपाईँको बिल्डिङ, तपाईँको गाडी र तपाईँको करोडौँको सम्पत्ति, तपाईँको ब्याङ्क ब्यालेन्सले सायद तपाईँलाई खुसी दिन नसकेको हुनसक्छ। तर तपाईँलाई थाहा छ, आज त्यो खुसी चाहिँ नि परमेश्वरले तपाईँलाई दिन सक्नुहुन्छ। जुन याहवे परमेश्वरले वृद्धावस्थामा भएको साराको कोखलाई भर्नुभयो नि, त्यो कोखलाई भर्ने परमेश्वरले तपाईँको मुहारमा मुस्कान ल्याउन सक्नुहुन्छ। तपाईँको परिवारभित्र, तपाईँको जीवनमा धेरै दिन भयो मुस्कान खोसिएको छ, मानव मुस्कान कसैले लुटेर लगेको छ, मानव मुस्कान अब सदाको लागि बिछोड भएको छ, मानव तपाईँको जीवनमा मुस्कान डिभोर्स भएर गएको छ, जो कहिले पनि फर्केर आउँदैन। तर तपाईँलाई थाहा छ, मुस्कानलाई फेरि पनि तपाईँको परिवार र तपाईँको जीवनमा ल्याउन सक्नुहुन्छ। तपाईँको मुहारमा मुस्कान नभएको, नबोलेको, राम्रोसँग नहाँसेको, मुस्कुराएको धेरै वर्ष भएको होला, धेरै दिन भएको होला। तपाईँभित्र यति धेरै चिन्ता र फिक्रले तपाईँलाई दबाएको होला। तपाईँभित्र भएको आजको परिस्थितिले तपाईँलाई यति धेरै कमजोर बनाएको होला। तपाईँ हाँस्न भुल्न सक्नु भएको छ, हाँस्न तपाईँले भुलिसक्नु भएको छ। सायद तपाईँ जीवनमा हाँस्न भुलिसक्नुभयो। केवल तपाईँले जानेको रुन मात्रै हो, केवल तपाईँले जानेको र बुझेको र जीवनमा सिकेको कुरा र दिनचर्या तपाईँले जिउँदै गरेको जीवन चाहिँ आँसुको मात्रै होला। श्रोता मित्र, आउनुहोस् श्रोता मित्र, यहाँबाट जानुभन्दा अगाडि तपाईँलाई परमेश्वरको वचन मात्र होइन तर प्रार्थना पनि गर्न चाहन्छु। तपाईँको जीवनको असफलताहरूले तपाईँ हाँस्न भुलिनु भएको दिनहरू होला। यतिखेर मनका_कुरा_कार्यक्रम तपाईँ जाडोको मौसममा तपाईँ ब्ल्याङ्केटभित्र बसेर तातो भएर आँखा चिम्म गरेर तपाईँ सुनिराख्नु भएको छ अनि तपाईँले सोच्नु हुँदै होला, ओहो साँच्चै म त हाँस्न बिर्सेछु, मेरो मुहारमा मुस्कान बिछोड भएर गएछ, कहिले नफर्किने गरी। मेरो मुस्कान, मेरो मुहारबाट मुस्कान सधैँको लागि निक्लेर गएछ। मानव ऊ अब कहिले फर्किँदैन, मानव ऊ जीवनमा कहिले पनि फर्केर आउँदैन। उसले डिभोर्स गरेको जस्तै भइसक्यो, मसँग टाढो भइसकेको छ। आज यो बेलुकी परमेश्वरले तपाईँको मुहारमा मुस्कान ल्याउन सक्नुहुन्छ। यस श्रोता मित्र, तपाईँको मुहारलाई फेरि पनि मुस्कान ल्याउन सक्नुहुन्छ। परमेश्वरले फेरि पनि तपाईँको मुहारमा फेरि पनि आँसु होइन हाँसो ल्याउन सक्नुहुन्छ। परमेश्वरले यो बेलुकी तपाईँको जीवनमा एकचोटि फेरि पनि त्यो मुस्कानलाई फेरि पनि फर्काएर ल्याउन चाहनुहुन्छ। अब्राहम सायद जीवनमा हाँस्न भुलिसकेका थियो होला, नहाँसेको धेरै भएको थियो, सारा पनि धेरै वर्ष भएको थियो होला होइन नहाँसेको। यसै कारणले गर्दाखेरि त स्वर्गदूतले भन्छ अर्को साल तिम्रो ठिक यतिखेर एउटा छोरा हुनेछ भन्दाखेरि हाँस्नै बिर्सेको साराले खिल्ली उडाएको जस्तो उसले हाँसिदियो कि उसले विश्वास गर्न सकेनन्। अरे परमेश्वरले कहिले बोलाउनु भएको? हामी दुवैजनालाई आफ्नो देशबाट निकाल्दाखेरि, मेरो ससुराको घरबाट निकाल्नु हुँदा त हामी त भर्खरको थियो। मेरो हस्बेन्ड, मेरो पति अब्राहम कति भर्खरको कलकलाउँदो थियो। तर हेर्दा हेर्दै जीवनको यात्रामा यस्तो ठाउँमा आइपुग्यौँ, न त हाम्रो नानी भयो न त हाम्रो सन्तान भयो। धन सम्पत्ति त छ नि, तर के गर्नु, धन सम्पत्तिले सन्तान पाइएन, धन सम्पत्तिले खुसी पाइएन। यस कारणले गर्दाखेरि ऊ हाँस्न छोडिसकेको, हाँस उसको जीवनमा केही थिएन, केही थिएन श्रोता मित्र। त्यस्तो अवस्थामा निक्लेको हाम्रो यस्तो वृद्ध भएको बेलामा कसरी नानी हुन सक्छ? सम्भव छ र? न न न, सम्भव छैन, सम्भव छैन नानी हुन्छ भनेर यसरी पत्याएन उनले। हाम्रो जीवनको यात्रा हो, हामी एउटा निरन्तर हिँडिरहने एउटा यात्री हो हाम्रो जीवन। जबसम्म हामी यो जीवन, हाम्रो यो शरीर रहन्छ, जबसम्म यो प्राण हामीसँग रहन्छ, तबसम्म हामी एउटा यात्री हौँ, हामी हिँडिरहनुपर्छ। तपाईँ एक यात्री हुनुहुन्छ, तपाईँ निरन्तर हिँडिराख्नु भएको छ, तपाईँ हिँडिराख्नु भएको छ, तपाईँ बढिराख्नु भएको छ। तपाईँ यतिखेर यस्तो ठाउँमा यात्रा गरिराख्नु भएको छ, सायद तपाईँले हाँस्न भुलिनु त भएन कतै कतै हाँस्न बिर्सिएर हाँस्दा पनि खिल्ली उडाएको जस्तो हाँस्ने त भएको छैन तपाईँ। मैले यस्तो भन्दै गर्दाखेरि तपाईँलाई हाँस्न त मन लागिरहेको छ, तर तपाईँ हाँस्न पनि सक्नु भएको छैन, तपाईँ मुस्कुराहट अलिकति पनि मुस्कुराउन सक्नु भएको छैन होला श्रोता मित्र। सायद तपाईँ धेरै कष्टबाट गइराख्नु भएको होला। आदरणीय श्रोता मित्र, आदरणीय श्रोता मित्र, म तपाईँलाई बताउँछु, तपाईँको मुहारमा मुस्कान फेरि पनि फर्कन सक्छ। यस यस, वाउ, परमेश्वरले फेरि पनि तपाईँको जीवनमा त्यो मुस्कानलाई फर्काउने क्षमता उहाँमा छ। फेरि पनि तपाईँको जीवनमा तपाईँले तपाईँको अगाडि देखेको तपाईँको अन्धकारको भविष्यमा नि फेरि पनि उज्यालो ल्याउन सक्नुहुन्छ। तपाईँको अगाडि तपाईँले देखेको त्यो अन्धकार भविष्यमा नि परमेश्वरले फेरि पनि उज्यालो भर्न सक्नुहुन्छ। यस, विश्वास गर्नुहुन्छ तपाईँ? तपाईँलाई थाहा छ परमेश्वरले फेरि पनि तपाईँको मुहारमा मुस्कान ल्याउन सक्छ। तपाईँलाई थाहा छ परमेश्वरले फेरि पनि तपाईँलाई, अब्राहमलाई परमेश्वरले फेरि पनि उसको मुहारमा मुस्कान ल्याएको जस्तो परमेश्वरले फेरि पनि परमेश्वरले तपाईँको मुहारमा मुस्कान ल्याउन सक्नुहुन्छ। तपाईँलाई थाहा छ। अब यहाँ धर्म, यहाँ जात भाषाको कुरा आउँदैन, यहाँ वर्णको कुरा आउँदैन, यहाँ मानव जातिमाथि परमेश्वरले फेरि पनि मुस्कान ल्याउन सक्नुहुन्छ। एकजना दाजुले भन्नुहुन्थ्यो, मेरो घरको छोराछोरीको समस्या देखेर, यिनीहरू बिग्रेको देखेर मैले त नानी हाँस्न बिर्सिसकेँ। जहिले कराउनु पर्छ, जहिले रुनुपर्छ, जहिले पीडा, जहिले आँसु। यसो मेरो नानीहरूलाई पनि चर्च आउनु भन्नुहोस् न हौ, नानीहरू आयो भने त म पनि आउँछु भन्नुहुन्थ्यो। बिचरा बाबुको हृदय हो। आजको यो 21औं शताब्दीमा आफ्नो छोराछोरीले गर्दा पनि नि धेरैजना बाबुको आँखामा आँसु छ। म तपाईँलाई भोलि बाबु र छोराको अझै प्रगाढ प्रेम र कथा म तपाईँलाई सुनाउँछु है। भोलि पनि आउनुहोला, हुन्छ? भोलि पनि आउनुहोला है त तपाईँहरू, हुन्छ श्रोता मित्र? किनभने भोलि चाहिँ नि यो अहिले चाहिँ म सारा गर्भवती भएको कुरा मात्रै म कुरा गर्दैछु। अब्राम र इसहाक, सरी, अब्राम र साराबाट जन्मँदै गरेको छोरा हो कि छोरी त्यो पनि मैले कुरा गरेको छुइनँ। तर यहाँ मैले यहाँसम्म कुरा गरेको छु आदरणीय श्रोता मित्र कि सारा गर्भवती भएर सारा भित्र एउटा सपनाको नानी हुर्कँदैछ, अनि त्यो सपनाको नानी चाहिँ अब्राम र साराको सपनाको नानी थियो भने ऊ भित्र हुर्कँदै गरेको नानी चाहिँ परमेश्वरले करार गर्नुभएको प्रतिज्ञाको नानी पनि हो। म यहाँसम्म छु आदरणीय श्रोता मित्र। यतिखेर तपाईँहरू समस्यामा हुनुहुन्छ होला, कष्टमा हुनुहुन्छ होला, कथा सुनिरहनुहोला। यतिखेर एउटा मिठो गीत तपाईँको अगाडि राख्न चाहन्छु, इन्जोय गर्नुहोला श्रोता मित्र। जेम्स सुमन पाखरिनको आवाजमा रहेको यो एकदमै अत्यन्तै मिठो गीत छ, तपाईँले इन्जोय गर्नुहोला। त्यस पछाडि यो गीत पश्चात फेरि पनि पुनः म तपाईँहरू कहाँ उपस्थित हुनेछु। कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला, मन पर्यो भने लाइक कमेन्ट्स गर्दै गर्नुहोला। र यदि तपाईँले विश्वासका पाइला युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने विश्वासका पाइलाहरु भनेर सब्सक्राइब गर्नको लागि नभुल्नुहोला। र पेजलाई लाइक र फलो गर्नुभएको छैन गर्नुहोला। त्यसको 9 देखि 10 बजे हरेक रात कार्यक्रमको नोटिफिकेसन लाइभ पाउन सक्नुहुन्छ र लाइभ हामीसँग जोडिन सक्नुहुन्छ। इन्जोय गर्नुहोला श्रोता मित्र यो मिठो गीत जेम्स सुमन पाखरिनको आवाजमा रहेको।
अटल बनायो मलाई।
आदरणीय श्रोता मित्र, तपाईँ सबैजनालाई एकचोटि मनको कुरा कार्यक्रममा पुनः एकचोटि हार्दिक स्वागत तथा अभिवादन भन्न चाहन्छु। र यतिखेर भने तपाईँ मनको कुरा कार्यक्रम सुनिराख्नु भएको छ र तपाईँले मलाई यतिखेर प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ र यहाँहरू सबैलाई आजको मनको कुरा कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन भन्न चाहन्छु। र तपाईँले मनको कुरा कार्यक्रम प्रत्येक रात 9 देखि 10 बजीसम्म सुन्न सक्नुहुन्छ र प्रत्येक रात 9 देखि 10 बजी हामी आउने गर्छौँ, तपाईँहरूसँग कुराकानी गर्छौँ। र आज र भोलि अथवा सोमबार अनि मङ्गलबार चाहिँ तपाईँको अगाडि बाइबलको हृदयस्पर्शी कथाहरू लिएर आउने गर्दछु म कार्यक्रमको प्रस्तोता विजय सुब्बा। र यस बाइबलको कथा तपाईँले भर्खरै मात्र सुनिसक्नु भएको छ, एउटा बाबु अनि छोराको कथा, जो अब्राहमको कथा मैले आज भन्दै थिएँ। भोलि चाहिँ म बाबु र छोराको ईश्वरीय सम्बन्ध र उनीहरूको प्रगाढ परमेश्वरप्रतिको आस्थाको कुरा गर्दैछु। म आशा राख्छु भोलि धेरै बाबु छोराहरू कार्यक्रममा जोडिनुहुनेछ। र श्रोता मित्र, तपाईँहरूसँग कुराकानी म यतिखेर गरिरहेको छु र तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्यो जाँदा जाँदै कार्यक्रमलाई सेयर गर्नको लागि नभुल्नुहोला र तपाईँलाई मन परेको छ भने तपाईँको साथीहरूलाई पनि सेयर गर्नुहोला है त। त्यति मात्रै होइन, तपाईँले हरेक दिन नयाँ साथीहरूलाई जोड्नुहोला मनको कुरा कार्यक्रममा। मनको कुरा कार्यक्रम तपाईँहरूको मनको चौतारी, मनको भारी बिसाउने चौतारी बनेको छ। त्यसै कारणले गर्दाखेरि पनि होला ग्लोरी अवार्डमा मनको कुरा कार्यक्रम संसारभरिबाट छानिएको 3वटा टप 3 च्यानलहरूमध्येमा विश्वासको पाइला पनि परेको छ र तपाईँले भोट गर्नुहोला। यो चाहिँ अहिले भोटिङ सिस्टम छ। भोटिङ चाहिँ यसै कारण हो, फेमस हुनको लागि होइन, हामी एकदमै चर्चित हुनको लागि होइन, तर मनको कुरा कार्यक्रम कति धेरै चर्चित छ भन्ने पनि एउटा प्रमाण हो जस्तो लाग्छ मलाई तपाईँहरूलाई। मलाई त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? सो यस कारणले गर्दाखेरि तपाईँले चाहिँ www.gloryaward.net मा गएर तपाईँले चाहिँ भोट गर्नुपर्ने हुन्छ। त्यहाँनिर एउटा क्याटेगोरी आउँछ, तल लास्टमा जानुभयो भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ मिडिया अफ the इयरमा। त्यहाँ जानुभएर तपाईँले विस्वासका पाइला अनि मुनि चाहिँ लेख्नुहोला विस्वासका पाइला, त्यहाँ तपाईँले भर्नुहोला, त्यहाँ आउँछ अप्सन। त्यस पछाडि मुनि तपाईँले इमेल लेखेर भोट गर्नुहोला। एउटा इमेलबाट 20वटा भोट गर्न मिल्छ, एउटा इमेलबाट 20वटा भोट गर्न मिल्छ, याद गर्नुहोला। त्यसपछि तपाईँ चाहिँ तपाईँको जिमेल एकाउन्टबाट तपाईँले गर्नुभयो भने तपाईँ चाहिँ इमेलमा गएर तपाईँले चाहिँ त्यहाँनिर इनबक्समा गएर हरेक भोटलाई कन्फर्म गर्नुहोला। त्यसो गर्दा तपाईँको हरेक भोट गन्ती हुनेछ। आदरणीय श्रोता मित्र, विश्वासका पाइलालाई अझै संसारभरि यो पेजलाई पुर्याउनको लागि तपाईँको एउटा भोट महत्त्वपूर्ण छ। मैले यहाँहरूलाई आज मागेँ, सधैँ चाहिँ म तपाईँलाई दिन्थेँ होइन, बाइबलको वचनबाट, बाइबलको कुराबाट, बाइबलको कथाहरूबाट म तपाईँलाई प्रेरणा दिने खालको, जीवन दिने खालको म तपाईँहरूलाई चाहिँ के भन्छ त्यसलाई चाहिँ भन्थेँ भने आज चाहिँ तपाईँहरूलाई मैले मागेको छु। पक्कै पनि तपाईँले मलाई सहयोग गर्नुहुनेछ र संसारभरि मनको कुरा, मनका आवाज र संसारभरि पुर्याउनको लागि तपाईँले जति धेरै भोटिङ गर्नुहुन्छ त्यति धेरै हाम्रो कार्यक्रम संसारभरि पुग्छ। तपाईँलाई थाहा छ कि छैन? किन भन्दा यहाँनिर चाहिँ मान्छेले विस्वासका पाइलामा जोडिन्छन्। हरेक व्यक्ति जो विस्वासका पाइला पेजमा जोडिन्छन् उनीहरू चाहिँ मनको कुरा कार्यक्रममा जोडिन्छन्। आदरणीय श्रोता मित्र, अब भने कार्यक्रमबाट म बिदा लिने हुने समय आइसकेको छ। मेरो घडीले भने चाहिँ 10 बजाइसकेको छ, 10 बजेर 2 मिनट गइसकेको छ। अब भने श्रोता मित्र, तपाईँहरूबाट म कार्यक्रमबाट बिदा हुन चाहन्छु र भोलि फेरि हामी पुनः यो कथालाई फेरि पनि अगाडि बढाउनेछौँ। त्यतिखेरसम्मको लागि मलाई बिदा दिनुहोला। र यतिखेर भने एउटा मिठो गीत, क्रिसमसको गीत तपाईँको अगाडि राख्न चाहन्छु। यो गीत चाहिँ अत्यन्तै मिठो गीत छ। यो चाहिँ तपाईँले सुन्न सक्नुहुन्छ। एन्जेला मोक्तान र विज्ञान बरालीको आवाजमा रहेको यो मिठो मिठो क्रिसमसको गीत तपाईँको अगाडि राख्दै यहाँहरू सबै सबैबाट बिदा हुन चाहन्छु। जय मसीह, गुड नाइट, शुभरात्रि।
बेथलेहेम गाउँमा कान्छी बेथलेहेम गाउँमा येशूको जन्म भयो नि है गाईको गोठैमा।
बेथलेहेम गाउँमा एकान्छा बेथलेहेम गाउँमा येशूको जन्म भयो नि है गाईको गोठैमा। येशूको जन्म भयो नि है गाईको
येशूको जन्म भयो नि है गाईको।
तिम्रो मेरो उद्धार गर्न आउनुभयो दाउदको सहरमा।
हो तिम्रो मेरो उद्धार गर्न आउनुभयो दाउदको सहरमा। मानिस स्वरूप जन्मनुभयो बेथलेहेम गाउँमा। मानिस स्वरूप जन्मनुभयो बेथलेहेम गाउँमा।
बेथलेहेम गाउँमा ए कान्छी बेथलेहेम गाउँमा, येशूको जन्म भयो नि है गाईको गोठैमा। येशूको जन्म भयो नि है गाईको गोठैमा।
पूर्वमा तारा चम्किन लाग्यो येशूको जन्ममा। ज्योतिषीहरू अघि बढ्यो नि ताराको साथैमा।
पूर्वमा तारा चम्किन लाग्यो येशूको जन्ममा, ज्योतिषीहरू अघि बढ्यो नि ताराको साथैमा।
गोठालाहरू छक्क परे नि बेथलेहेम गाउँमा।
राजाहरूका
राजाहरूका राजा नि जन्मे दाउदको सहरमा।
बेथलेहेम गाउँमा कान्छी बेथलेहेम गाउँमा, येशूको जन्म भयो नि है